हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज म बैङ्क-तथा-वित्तिय-संस्था-सम्बन्धी-ऐन-२०७३ को एमसीक्यू संग्रहको भाग 9 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुले यसबाट भरपूर लाभ उठाउनु नै हुनेछ। र साथीहरू, हाम्रो प्रश्नोत्तरको सिलसिला प्रारम्भ गर्नुभन्दा पहिले तपाईहरुलाई म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न साथै यस युट्युब च्यानलका हरेक भिडियोहरूलाई हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। र साथीहरू, अब विलम्ब नगरी लागौं हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न, नेपालभित्र वा विदेशमा बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूची वा डिफल्टरमा परी सो कालो सूची वा डिफल्टरबाट फुकुवा भएको मितिले कम्तीमा कति अवधि पूरा नभएको व्यक्ति बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन योग्य हुने छैन? नेपालभित्र वा विदेशमा बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूची वा डिफल्टरमा परी सो कालो सूची वा डिफल्टरबाट फुकुवा भएको मितिले कम्तीमा कति अवधि पूरा नभएको व्यक्ति बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन योग्य हुने छैन? यसको सही जवाफ हो 3 वर्ष, 3 वर्ष। त्यस्तै गरी दोस्रो प्रश्न, चोरी, ठगी, कृत्य, जालसाजी, भ्रष्टाचार, नैतिक पतन देखिने कुनै पनि फौजदारी कसुर वा बैंकिङ कसुर गरेको अभियोगमा नेपाल वा विदेशी मुलुकको अदालतबाट कसुरदार ठहर भई सजाय भुक्तान भएको कति अवधि व्यतीत नभएका व्यक्ति बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन योग्य हुने छैन? चोरी, ठगी, कृत्य, जालसाजी, भ्रष्टाचार, नैतिक पतन देखिने कुनै पनि फौजदारी कसुर वा बैंकिङ कसुर गरेको अभियोगमा नेपाल वा विदेशी मुलुकको अदालतबाट कसुरदार ठहर भई सजाय भुक्तान भएको कति अवधि व्यतीत नभएका व्यक्ति बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन योग्य हुने छैन? र यसको सही जवाफ हो 10 वर्ष, 10 वर्ष। त्यस्तै गरी तेस्रो प्रश्न, प्रचलित कानुन बमोजिम नियमनकारी निकायले कानुन विपरीत कार्य गरेको भनी कारवाही गरेको वा त्यस्तो कारवाही भएको कति अवधि व्यतीत नभएका व्यक्ति बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन योग्य हुने छैन? प्रचलित कानुन बमोजिम नियमनकारी निकायले कानुन विपरीत कार्य गरेको भनी कारवाही गरेको वा त्यस्तो कारवाही भएको कति अवधि व्यतीत नभएका व्यक्ति बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन योग्य हुने छैन? र यसको सही जवाफ हो 5 वर्ष, 5 वर्ष। त्यस्तै गरी चौथो प्रश्न, बैंक वा वित्तीय संस्थाका संस्थापक वा 0.1% भन्दा बढी सेयर स्वामित्व रहेको व्यक्ति कति अवधिका लागि स्वतन्त्र सञ्चालक हुन पाउँछन्? बैंक वा वित्तीय संस्थाका संस्थापक वा 0.1% भन्दा बढी सेयर स्वामित्व रहेको व्यक्ति कति अवधिका लागि स्वतन्त्र सञ्चालक हुन पाउँछन्? बैंक वा वित्तीय संस्थाका संस्थापक वा 0.1% भन्दा बढी सेयर स्वामित्व रहेको व्यक्ति कति अवधिका लागि स्वतन्त्र सञ्चालक हुन पाउँछन्? अप्सन ए 0 वर्ष, अप्सन बी 1 वर्ष, अप्सन सी 2 वर्ष र अप्सन डी 3 वर्ष। अप्सन ए 0 वर्ष, अप्सन बी 1 वर्ष, अप्सन सी 2 वर्ष र अप्सन सी 3 वर्ष। र यसको सही जवाफ हो अप्सन ए 0 वर्ष, अप्सन ए 0 वर्ष। त्यस्तै गरी पाँचौं प्रश्न, कति प्रतिशत भन्दा बढी सेयर स्वामित्व रहेको व्यक्ति सो बैंक वा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालक हुन पाउँदैन? कति प्रतिशत भन्दा बढी सेयर स्वामित्व रहेको व्यक्ति सो बैंक वा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालक हुन पाउँदैन? र यसको सही जवाफ हो 0.1%, 0.1%। त्यस्तै गरी छैटौं प्रश्न, बैंक वा वित्तीय संस्थाका संस्थापक वा 0.1% भन्दा बढी सेयर स्वामित्व रहेको व्यक्ति कति अवधिका लागि स्वतन्त्र सञ्चालक हुन पाउँछन्? बैंक वा वित्तीय संस्थाका संस्थापक वा 0.1% भन्दा बढी सेयर स्वामित्व रहेको व्यक्ति कति अवधिका लागि स्वतन्त्र सञ्चालक हुन पाउँछन्? र यसको सही जवाफ हो स्वतन्त्र सञ्चालक हुन मिल्दैन, स्वतन्त्र सञ्चालक हुन मिल्दैन। त्यस्तै गरी सातौं प्रश्न, नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व प्राप्त सङ्गठित संस्था वा राष्ट्र बैंक वा बैंक वा वित्तीय संस्थाको बाल बालक कर्मचारी कुनै बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन योग्य हुने छैन भन्ने व्यवस्थाले कुन निकायको सञ्चालक मनोनित गर्न बाधा पुर्याएको मानिने छैन?
नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व प्राप्त संगठित संस्था वा राष्ट्र बैंक वा बैंक वा वित्तीय संस्थाको बाल बाल कर्मचारी कुनै बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन योग्य हुने छैन भन्ने व्यवस्थाले कुन निकायको सञ्चालक मनोनित गर्न बाधा पुर्याएको मानिने छैन? यसको सही जवाफ हो नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व प्राप्त संस्थाले सेयर खरिद गरेको वा राष्ट्र बैंक वा बैंक वा वित्तीय संस्थाले सेयर खरिद गरेको लघुवित्त संस्था वा पूर्वाधार विकास बैंक। नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व प्राप्त संस्थाले सेयर खरिद गरेको वा राष्ट्र बैंक वा बैंक वा वित्तीय संस्थाले सेयर खरिद गरेको लघुवित्त संस्था वा पूर्वाधार विकास बैंक। त्यस्तै गरी नवौं प्रश्न, बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन देहाएको कुन व्यक्ति योग्य हुने छैन? बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन देहाएको कुन व्यक्ति योग्य हुने छैन? अप्सन ए 25 वर्ष उमेर पुरा नभएको, अप्सन बी मगज बिग्रिएको वा मानसिक सन्तुलन ठिक नभएको, अप्सन सी नेपालभित्र वा विदेशमा कर्जा तिर्न नसकी साहुको दामसाईमा परेको, अप्सन डी माथि दिएका हरेक व्यक्ति। अप्सन ए 25 वर्ष उमेर पुरा नभएको, अप्सन बी मगज बिग्रिएको वा मानसिक सन्तुलन ठिक नभएको, अप्सन सी नेपालभित्र वा विदेशमा कर्जा तिर्न नसकी साहुको दामसाईमा परेको, अप्सन डी माथि दिएका हरेक व्यक्ति। र यसको सही जवाफ हो अप्सन डी माथि दिएका हरेक व्यक्ति। अप्सन डी माथि दिएका हरेक व्यक्ति। त्यस्तै गरी दशौं प्रश्न, बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन देहाएको कुन व्यक्ति योग्य हुने छैन? बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन देहाएको कुन व्यक्ति योग्य हुने छैन? अप्सन ए नेपालभित्र वा विदेशमा बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूची वा डिफल्टरमा परी सो कालो सूची वा डिफल्टरबाट फुकुवा भएको मितिले कम्तीमा 3 वर्ष पुरा नभएको, अप्सन बी बैंक वा वित्तीय संस्था वा कुनै पनि प्रकारको निक्षेप सङ्कलन गर्ने तथा बीमा सम्बन्धी व्यवसाय सञ्चालन गर्ने सङ्गठित संस्थाको बाल बाल कर्मचारी वा सञ्चालक र अप्सन सी सम्बन्धित बैंक वा वित्तीय संस्थाको ऋणी वा बाल बाला लेखा परीक्षक वा सल्लाहकार वा बैंक वा वित्तीय संस्थासँग कुनै किसिमको ठेक्का पट्टामा हिस्सेदार रहेको वा निजी स्वार्थ रहेको व्यक्ति, फर्म र कम्पनी। अप्सन डी माथि दिएका हरेक व्यक्ति। अप्सन ए नेपालभित्र वा विदेशमा बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूची वा डिफल्टरमा परी सो कालो सूची वा डिफल्टरबाट फुकुवा भएको मितिले कम्तीमा 3 वर्ष पुरा नभएको र अप्सन बी बैंक वा वित्तीय संस्था वा कुनै पनि प्रकारको निक्षेप सङ्कलन गर्ने तथा बीमा सम्बन्धी व्यवसाय सञ्चालन गर्ने सङ्गठित संस्थाको बाल बाला सञ्चालक वा कर्मचारी। अप्सन सी सम्बन्धित बैंक वा वित्तीय संस्थाको ऋणी वा बाल बाला लेखा परीक्षक वा सल्लाहकार वा बैंक वा वित्तीय संस्थासँग कुनै किसिमको ठेक्का पट्टामा हिस्सेदार रहेको वा निजी स्वार्थ रहेको व्यक्ति, फर्म र कम्पनी र अप्सन डी माथि दिएका हरेक व्यक्ति। र यसको सही जवाफ हो अप्सन डी माथि दिएका हरेक व्यक्ति। अप्सन डी माथि दिएका हरेक व्यक्ति। त्यस्तै गरी 11औं प्रश्न, बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन देहाएको कुन कुन व्यक्ति योग्य हुने छैन? बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन देहाएको कुन कुन व्यक्ति योग्य हुने छैन? अप्सन ए धितोपत्र व्यवसायीको रूपमा कार्य गर्न धितोपत्र बजारको सदस्यता प्राप्त गरेको व्यक्ति वा मर्चेन्ट ब्याङ्कर। त्यस्तै गरी अप्सन बी इजाजत पत्र प्राप्त संस्थाको सञ्चालकमा बहाल रहेको व्यक्ति। अप्सन सी सेयर स्वामित्वको कारणले सञ्चालक हुन सम्बन्धित बैंक वा वित्तीय संस्थाको नियमावली बमोजिम सञ्चालक हुनको लागि लिनुपर्ने न्यूनतम सेयर नलिएको व्यक्ति र अप्सन डी माथि दिएका हरेक व्यक्ति। अप्सन ए धितोपत्र व्यवसायीको रूपमा कार्य गर्न धितोपत्र बजारको सदस्यता प्राप्त गरेको वा मर्चेन्ट ब्याङ्कर। अप्सन बी इजाजत पत्र प्राप्त संस्थाको सञ्चालकमा बहाल रहेको व्यक्ति। अप्सन सी सेयर स्वामित्वको कारणले सञ्चालक हुन सम्बन्धित बैंक वा वित्तीय संस्थाको नियमावली बमोजिम सञ्चालक हुनको लागि लिनुपर्ने न्यूनतम सेयर नलिएको व्यक्ति र अप्सन डी माथि दिएका हरेक व्यक्ति। र यसको सही जवाफ हो अप्सन डी माथि दिएका हरेक व्यक्ति। अप्सन डी माथि दिएका हरेक व्यक्ति। त्यस्तै गरी 12औं प्रश्न, बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन देहाएको कुन कुन व्यक्ति योग्य हुने छैन? बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन देहाएको कुन कुन व्यक्ति योग्य हुने छैन? अप्सन ए नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व प्राप्त सङ्गठित संस्था वा राष्ट्र बैंक वा बैंक वा वित्तीय संस्थाको बाल बाल कर्मचारी। अप्सन बी प्रचलित कानुन बमोजिम तिर्नुपर्ने कर चुक्ता नगरेको। अप्सन सी चोरी, ठगी, कृत्य, जालसाजी, भ्रष्टाचार, नैतिक पतन देखिने कुनै पनि फौजदारी कसुर वा बैंकिङ कसुर गरेको अभियोगमा नेपाल वा विदेशी मुलुकको अदालतबाट कसुरदार ठहर भई सजाय भुक्तान भएको 10 वर्ष अवधि व्यतीत नभएको र अप्सन डी माथि दिएका हरेक व्यक्ति। अप्सन ए नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व प्राप्त सङ्गठित संस्था वा राष्ट्र बैंक वा बैंक वा वित्तीय संस्थाको बाल बाल कर्मचारी प्रचलित कानुन बमोजिम तिर्नुपर्ने कर चुक्ता नगरेको। त्यस्तै गरी अप्सन सी चोरी, ठगी, कृत्य, जालसाजी, भ्रष्टाचार, नैतिक पतन देखिने कुनै पनि फौजदारी कसुर वा बैंकिङ कसुर गरेको अभियोगमा नेपाल वा विदेशी मुलुकको अदालतबाट कसुरदार ठहर भई सजाय भुक्तान भएको 10 वर्ष व्यतीत नभएको र अप्सन डी माथि दिएका हरेक व्यक्ति। र यसको सही जवाफ हो अप्सन डी माथि दिएका हरेक व्यक्ति। अप्सन डी माथि दिएका हरेक व्यक्ति। त्यस्तै गरी 14औं प्रश्न, जुन संस्थापक र सर्वसाधारण सेयर धनीको समूहबाट सञ्चालक नियुक्ति भएको हो सोही समूहको कम्तीमा कति प्रतिशत सेयरको प्रतिनिधित्व हुने सेयर धनीले सञ्चालकको पदबाट हटाउन साधारण सभामा पेश गरेको प्रस्ताव बहुमतले पारित गरेमा उक्त व्यक्ति सो बैंक वा वित्तीय संस्थाको सञ्चालकको पदमा बहाल रहने छैन। जुन संस्थापक र सर्वसाधारण सेयर धनीको समूहबाट सञ्चालक नियुक्ति भएको सोही समूहको कम्तीमा कति प्रतिशत सेयरको प्रतिनिधित्व हुने सेयर धनीले सञ्चालकको पदबाट हटाउन साधारण सभामा पेश गरेको प्रस्ताव बहुमतले पारित गरेमा उक्त व्यक्ति सो बैंक वा वित्तीय संस्थाको सञ्चालकको पदमा बहाल रहने छैन। र यसको सही जवाफ हो 51, 51। त्यस्तै गरी 14औं प्रश्न, बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन देहायको कुन कुन व्यक्ति योग्य हुने छैन? बैंक वा वित्तीय संस्थाको सञ्चालक हुन देहायको कुन कुन व्यक्ति योग्य हुने छैन? अप्सन ए प्रचलित कानुन बमोजिम नियमनकारी निकायले कानुन विपरीत कार्य गरेको भनी कारबाही गरेको वा त्यस्तो कारबाही भएको 5 वर्ष अवधि व्यतीत नभएको। अप्सन बी स्वतन्त्र सञ्चालकको हकमा निज सम्बन्धित बैंक वा वित्तीय संस्थाको संस्थापक वा 0.1% भन्दा बढी सेयर स्वामित्व रहेको। अप्सन सी अदालतको फैसला बमोजिम लागेको कैद जरिवाना तिर्न बुझाउन बाँकी रहेको र सरकारी बाँकी तिर्न बुझाउन बाँकी रहेको। र अप्सन डी माथि दिएका हरेक व्यक्ति। अप्सन ए प्रचलित कानुन बमोजिम नियमनकारी निकायले कानुन विपरीत कार्य गरेको भनी कारबाही गरेको वा त्यस्तो कारबाही भएको 5 वर्ष व्यतीत नभएको। त्यस्तै गरी अप्सन बी स्वतन्त्र सञ्चालकको हकमा निज सम्बन्धित बैंक वा वित्तीय संस्थाको संस्थापक वा 0.1% भन्दा बढी सेयर स्वामित्व रहेको। र अप्सन सी अदालतको फैसला बमोजिम लागेको कैद जरिवाना तिर्न बुझाउन बाँकी रहेको, सरकारी तिर्न बुझाउन बाँकी रहेको। र अप्सन डी माथि दिएका हरेक व्यक्ति। र यसको सही जवाफ हो अप्सन डी माथि दिएका हरेक व्यक्ति। अप्सन डी माथि दिएका हरेक व्यक्ति। त्यस्तै गरी 15औं प्रश्न, बैंक वा वित्तीय संस्थालाई आफ्नो कुनै सञ्चालक बाफिया ऐन वा राष्ट्र बैंक ऐन बमोजिम सो पदमा बहाल रहन अयोग्य छ भन्ने लागेमा वा सञ्चालक पदमा बहाल नरहेमा त्यसको कति दिनभित्र राष्ट्र बैंकलाई लिखित रूपमा जानकारी दिनुपर्नेछ? बैंक वा वित्तीय संस्थालाई आफ्नो कुनै सञ्चालक बाफिया ऐन वा राष्ट्र बैंक ऐन बमोजिम सो पदमा बहाल रहन अयोग्य छ भन्ने लागेमा वा सञ्चालक पदमा बहाल नरहेमा त्यसको कति दिनभित्र राष्ट्र बैंकलाई लिखित रूपमा जानकारी दिनुपर्नेछ? र यसको सही जवाफ हो 15 दिन, 15 दिन।